स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बजेटपछि सरकार परिवर्तन हुने नहुने बहसको प्रारम्भ भइसकेको छ। सोमबार भएका विभिन्न कार्यक्रमहरूमा विभिन्न नेताहरूले आफू अनुकूलका तर्कहरू गरेका छन् र कानुनविदहरूले पनि फरक फरक तर्क गर्न थालेका छन्। सत्ता साझेदार दलहरू नेकपा एमाले र माओवादी बीच बजेटपछि सरकार परिवर्तन गर्ने र त्यस्तो सरकार राष्ट्रिय सहमतिको बनाउन कोसिस गर्ने, अन्यथा पुष्पकमल दाहालको नेतृत्वमा अर्को सरकार बनाउने भद्र सहमति भएको भनी जुन चर्चा बाहिर आएको थियो, त्यसैलाई आधार मानेर सुरु भएको बहस बमोजिम बजेट लगत्तै यो विषय प्रमुख बन्न थालेको छ र यही विषय आजको पावर न्युजमा छ।
बजेट प्रस्तुत भइसकेपछि फेरि सरकार परिवर्तनको बहस एकपटक चुलिएको छ। वैशाख 23 गते सत्तारूढ दल नेकपा एमाले र तत्कालीन एकीकृत नेकपा माओवादी बीच 9 बुँदे र अर्को एक भद्र सहमति कार्यान्वयन गर्दै सरकार परिवर्तन गर्नुपर्ने पक्षमा माओवादी नेताहरू प्रत्यक्ष रूपले सक्रिय हुन थालेका छन्। वैशाख 22 गते माओवादीको स्थायी समितिको बैठकले केपी शर्मा ओली नेतृत्वको सरकार परिवर्तन गर्ने निर्णय गरेको थियो। यस्तो निर्णय एकीकृत माओवादीले गरे लगत्तै एमाले सरकार जोगाउन सबै अस्त्रहरूको प्रयोग गर्यो। एमाले उपाध्यक्ष वामदेव गौतम सक्रिय भएर माओवादी अध्यक्ष पुष्पकमल दाहालको निवास लाजिमपाट पुगेर सत्ता टिकाउन माओवादीलाई मनाए र अन्तत वैशाख 23 गते एमाले र माओवादी बीच 9 बुँदे सहमति भएको थियो। सरकारले नीति तथा कार्यक्रम र बजेट ल्याउने पूर्व सन्ध्यामा सरकार परिवर्तन नगर्न माओवादी राजी भए पनि अलिखित 3 बुँदे भद्र सहमति भएको बताइएको छ। 9 बुँदेमा सरकार परिवर्तनको विषय कहीँ उल्लेख नभए पनि त्यस बाहेक भएको भनिएको 3 बुँदे सहमतिको पहिलो बुँदामा बजेट प्रस्तुत गरेपछि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिने र एमाले प्रस्तावमा पुष्पकमल दाहालको नेतृत्वमा सरकार गठन गर्ने सहमति भएको तथ्यहरू यति बेला सार्वजनिक भइरहेको छ। दोस्रो नम्बरमा संघीय, प्रादेशिक र स्थानीय निकायको निर्वाचनमा एमाले र माओवादी बीच कार्यगत एकता गर्ने र तेस्रो नम्बरमा दुई पार्टी बीचको सहकार्य एवं सघन र सुदृढ बनाउँदै समृद्ध सामाजिक आर्थिक रूपान्तरण र समाजवाद निर्माणको दिशामा अगाडि बढ्ने सहमति भएको भनिएको छ र त्यही सहमति अनुसार यो सरकार परिवर्तन हुनुपर्नेमा माओवादी जोड छ। यसबारे माओवादीका नेता वर्षमान पुन।
स्वाभाविक रूपमा अब स्ट्राइकरको रूपमा अथवा नेतृत्वको रूपमा अध्यक्ष कमरेड नै हुनुहुन्थ्यो, हुने कुरो भइ नै हाल्यो। तर यसमा एकातिर हामी सरकारमा गएका मन्त्री साथीहरूले राम्रोसँग पर्फर्मेन्स गर्न सक्नु भएन, जुन रूपमा पार्टीको अपेक्षा काम भएन भन्ने पार्टीभित्रको गुनासो, अर्कोतिर प्रधानमन्त्री र प्रधानमन्त्रीको पार्टीसँग हामीले गरेको जो सहमति थियो, पहिले 8 बुँदे सहमति दुई पार्टीको अनि त्रिपक्षीय फोरम लोकतान्त्रिक सहितको चाहिँ के अरे 14 बुँदे सहमति अनुसार सरकार गएन। सरकार आफू खुसी एउटै पार्टीको जस्तो गयो, प्राथमिकता अनुसार काममा गएन। खास गरी पुनर्निर्माण काममा, शान्ति प्रक्रिया बाँकी काम टुङ्गो गर्नेमा, एउटा शान्ति स्थायित्व बनाएर जनतालाई सेवा प्रवाह गर्ने कामहरूमा प्रभावकारी काम नभएको हुनाले त्यो कुरोमा घचघच्याउने काम भएको हो। पार्टीकै नीतिअनुसार नै यो काम गरेको। सरकार र प्रधानमन्त्रीले खास गरी म चाहिँ शान्ति प्रक्रिया बाँकी काम पुरा गर्नेमा मेरो प्रतिबद्धता छ। म चाहिँ 15 दिन, अझ 15 दिनभित्र आवश्यक कानुनहरू परिमार्जन या संशोधन गर्ने या अरू मेकानिजमहरू आवश्यक पर्दा बनाउने गरी विश्वासको वातावरण बनाउँछु। म बजेटबाट सम्बोधन गर्ने कुरो बजेट मार्फत सम्बोधन गर्छु र अरू राजनैतिक रूपले सम्बोधन गर्ने विषयहरूलाई म चाहिँ गम्भीरताका साथ लिन्छु भनिसकेपछि हामी फेरि हेरौँ त प्रधानमन्त्री नै गम्भीर हुनुभयो भने, किनभने हामी सरकार परिवर्तन हाम्रो प्राथमिकता थिएन। कङ्ग्रेस र हामी एक ठाउँ बस्दा बहुमत पुग्थ्यो, हाम्रो अध्यक्ष प्रधानमन्त्री हुने त ग्यारेन्टी भइसकेको थियो। तर अहिले माओवादीको प्राथमिकतामा सरकार परिवर्तन थिएन। माओवादीको प्राथमिकतामा चाहिँ शान्ति प्रक्रियाका बाँकी काम सिद्ध्याउने र अरू सरकार निर्माणको बेला गरिएका प्राथमिकीकरणका अनुसार काम गर्ने र यो संयुक्त सरकार हो, संयुक्त सरकारको स्पिरिट अनुसार काम गर्ने वातावरण बनाउने थियो।
माओवादी नेताहरूले एमालेसँग भएको भद्र सहमतिबारे केही तथ्यहरू सार्वजनिक गर्न थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले भने सरकार परिवर्तन गर्ने कुनै पनि सहमति नभएको बताएका छन्। प्रधानमन्त्री ओलीले वर्तमान सरकारले बजेट कार्यान्वयन गर्ने दावी गर्दै सरकारको नेतृत्व परिवर्तन गर्ने विषयमा माओवादीसँग कुनै पनि प्रकारको सम्झौता नभएको स्पष्ट पारे। संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले नयाँ सरकार गठनको विषयमा कुनै पनि सहमति नभएको स्पष्टीकरण दिएका हुन्। तर एमाले भित्रकै कतिपय नेताहरू भने त्यति बेला भएको भद्र सहमति कार्यान्वयन हुनुपर्ने बताइरहेका छन्। एमाले र माओवादीका शीर्ष नेताहरूले एकसाथ हात उठाएर 9 बुँदे सहमति गरेको र त्यही अनुसार सरकार परिवर्तन गर्नुपर्ने पक्षमा एमालेकै नेताहरू देखा परेका छन्। यसबारे एमाले पोलिट ब्युरो सदस्य एवं सांसद गंगालाल तुलाधर।
अत्यन्तै चाहिँ वास्तवमा यो गम्भीर कुरा हो। म त के भन्छु भनेर भन्दाखेरि त्यो नाटकीय ढङ्गले त्यति बेला युटर्न भयो नि पोजिसन, होइन?
हो, सरकार ढलाउन सम्भव
खास गरिकन प्रचण्डजीको चाहिँ यो पोजिसन चाहिँ युटर्न भयो नि, त्यो त्यत्तिकै भएको होइन, त्यो त्यत्तिकै भएको होइन। निश्चित रूपमा त्यहाँ धेरै कुराहरू भएका छन्। त्यो धेरै कुरामध्ये अहिलेसम्म हिजो प्रधानमन्त्रीज्यूले भन्नुभएपछि हामीलाई पनि चाहिँ के भन्दाखेरि आश्चर्य लागेको छ, होइन? उहाँले किन त्यो भन्नुभयो? यदि चाहिँ नि हामीले गरेका कुराहरू लिखितमा, होइन, लिखितमा हामीले नौ बुँदे जुन सम्झौता गऱ्यौँ माओवादीहरूसँग, त्यो बाहेक पनि हामीले केही जेन्टलम्यान एग्रिमेन्ट गरेका छौँ भनेर भने त्यो भोलि त चाहिँ मतलब सतहमा त आउँछ।
कार्यान्वयन गर्नुपर्छ।
त्यो सतहमा आउने खालको कुरा भोलि प्रतिवाद भइसके पछाडि त्यस्ता खालका कुराहरू हुनुभन्दा जेन्टलम्यान एग्रिमेन्ट जे कुरा भएको थियो त्यो कुरामा अडिनु राम्रो हुन्छ।
अहिले नीति तथा कार्यक्रम प्रस्तुत भइसकेको तथा बजेट आइसकेको अवस्थामा माओवादी नेताहरू 3 बुँदे भद्र सहमति कार्यान्वयन हुनुपर्ने पक्षमा देखिएका छन्। बजेटकै विषयमा समेत माओवादीले आफूले भनेको कार्यक्रम नपरेको भन्दै असन्तुष्टि व्यक्त गरिरहेको छ। माओवादीका तर्फबाट प्रस्तावित कतिपय कार्यक्रमलाई सरकारले महत्त्व नदिएपछि माओवादी फेरि असन्तुष्ट बनेको छ। असन्तुष्टि बढेपछि प्रधानमन्त्री ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच सरकारले प्रस्तुत गरेको बजेटको विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा तामाकोशी जलविद्युत आयोजनामा युद्धका शहीद परिवारलाई 10 लाख बराबरको सेयर दिने, किसानलाई पेन्सन लगायतका विषयमा केन्द्रित भएको बताइएको छ। बजेट आइसकेपछि माओवादीले अहिले पूर्व सहमतिको पालना हुनुपर्ने र असार 15 गतिभित्र नयाँ सरकार बनाउनु पर्ने विषयलाई जोड दिन थालेको छ।
यद्यपि दर्शकवृन्द, एमाले र माओवादी बीच भएको भनिएको भद्र सहमति बमोजिम सरकार परिवर्तन गर्न संवैधानिक उल्झन रहेको केही कानुनविदहरूले बताएका छन्। केहीले चाहिँ अङ्क गणितीय अभ्यासमा सरकार परिवर्तन सहज भएको तर्क गरेका छन् र हामी यस बारेको प्रसङ्ग सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हमेसा अस्थिर व्यवस्थामा रहने नेपालको राज्य सञ्चालन र निरन्तर छोटो छोटो अवधिमा भइरहने सरकार परिवर्तनको अर्को किस्सा सुरु हुन लागेको हो भनी गरिएको बहसमा केन्द्रित छौँ हामी। अब प्रसङ्ग संवैधानिक व्यवस्था र यसै अभ्यासको।
केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले आर्थिक वर्ष 2073-74 का लागि बजेट प्रस्तुत गरेको 2 दिन मात्रै भयो। तर अब ओलीलाई सरकार टिकाउने कि बजेट कार्यान्वयन गर्ने भन्ने चिन्ता सुरु भएको छ, किनकि नयाँ बजेट सार्वजनिक भएसँगै सरकार परिवर्तनको बहस सतहमा आएको छ। सत्ता साझेदार दल तत्कालीन एकीकृत नेकपा माओवादीले सरकारलाई दिएको साथ छाड्ने घोषणा गरेपछि रातारात दलहरूबीच सहमति भएको थियो। सत्ताको नेतृत्व गरेको दल एमाले र ए माओवादी बीच 9 बुँदे सहमति भयो। सरकार केही समयका लागि टिक्यो। दलहरूबीच भएको 9 बुँदे सहमतिमा सरकार परिवर्तनको कुरा उल्लेख नभए पनि यो सरकारले बजेट प्रस्तुत गरेपछि माओवादीको नेतृत्वमा सरकार गठन गर्ने भद्र सहमति भएको थियो भनिएको छ। तर एमाले र प्रधानमन्त्री ओलीले माओवादीसँग कुनै अपारदर्शी सम्झौता नभएको बताइरहेका छन्। यो सरकारले ल्याएको बजेटबारे दल तथा अर्थविदहरूले मिश्रित प्रतिक्रिया दिइरहेका बेला सरकार परिवर्तनको खेल सुरु हुनु देशका लागि लाभदायक हुनै सक्दैन, किनकि कुनै पनि सरकारले ल्याएको बजेट तथा कार्यक्रमलाई अर्को सरकारले दृढतापूर्वक लागू गर्दै गर्दैनन्। यही नियतिका कारण आज देश यो हालतमा छ। सरकार परिवर्तनका मामलामा प्रतिपक्षी कंग्रेस मात्रै होइन, सत्ता घटक दल र सरकारको नेतृत्व गरेकै दलका केही नेता पनि लागि परिरहनुले स्थितिलाई विचरणीय बनाएको छ र सरकार परिवर्तनको विषय संवैधानिक व्यवस्थाका हिसाबले पनि विवादित बनेको छ। कतिपय संविधानका जानकार तत्काल सरकार परिवर्तन गर्न संवैधानिक उल्झन नभएको तर्क गर्छन् भने कतिपय नयाँ संविधानले तत्काल सरकार परिवर्तनको परिकल्पना नै नगरेको तर्क गरिरहेका छन्। संविधानमा संक्रमणकालीन व्यवस्थामा एक पटकका लागि मात्र सरकार बन्ने गरी व्यवस्था गरिएका कारण यो सरकारलाई अविश्वासको प्रस्ताव ल्याएर हटाउन सके पनि नयाँ सरकार गठन गर्ने ठाउँ नभएको बताइरहेका छन्। संविधानका ज्ञाताका अनुसार संविधानको धारा 298 ले संक्रमणकालीन अवस्थामा एक पटक मात्रै प्रधानमन्त्री चयन गर्न सकिने व्यवस्था गरेको छ। संविधान बनेको 7 दिनभित्र राजनीतिक सहमतिका आधारमा प्रधानमन्त्री निर्वाचन सम्पन्न गरी मन्त्री परिषद गठन गरिने भन्ने संवैधानिक व्यवस्था अनुसार संक्रमणकालमा एउटा मात्रै प्रधानमन्त्रीको परिकल्पना भएको तर्क गर्नेहरू धेरै छन्। तर तत्काल सरकार परिवर्तनको बहस र संवैधानिक प्रावधानबारे संविधानका जानकार विपिन अधिकारीको तर्क फरक छ।
संविधानको संक्रमणकालीन व्यवस्था के हो भने जस्तो भनौँ न, प्रधानमन्त्रीको मृत्यु भयो, प्रधानमन्त्रीले संसदमा आफ्नो विश्वास गुमाए या प्रधानमन्त्री विरुद्ध चाहिँ नो कन्फिडेन्स मोसन आयो, अब सरकार परिवर्तन हुँदैन भन्न मिल्यो त? त्यो व्यवस्थाहरू किन राखियो त संविधानमा? यदि सरकारको परिवर्तन हुँदैन नै भन्ने संविधान निर्माताको आशय त्यस्तो भएको भए संविधानमा प्रधानमन्त्री चाहिँ बिदा हुन सक्छन् र नयाँ प्रधानमन्त्री आउन सक्छन् भन्ने टाइपको प्रावधानहरूको व्यवस्था हुने थिएन। त त्यसरी भन्ने भन्दा पनि अब सङ्क्रमण काल हो, सङ्क्रमण कालमा चाहिँ अब यो सरकार कतिपल्ट चाहिँ परिवर्तन गर्ने, कतिपल्ट नयाँ सरकार गठन गर्ने भनेर यदि भनिन्छ भने त्यसको राजनीतिक बहस हुन सक्छ। त्यो त के हो भने राजनीतिको राम्रो नराम्रोको पक्षका आधारमा निर्णय हुन सक्छ, तर संविधान आफैले सरकार परिवर्तन हुन सक्दैन भनेर भन्दैन। त्यो त त्यसरी व्याख्या गरिनु हुँदैन र वास्तवमा सरकार परिवर्तनका आधारहरू संविधानमै उल्लेख गरेको हुनाले हामीले सङ्क्रमणकालमा पनि त्यो सम्भव छैन भन्नु हुँदैन। संविधानलाई आत्मसात गर्ने जुन राजनैतिक हाम्रो एउटा सिद्धान्तहरू छन् नि, त्यो सिद्धान्तहरू कुनै पनि सिद्धान्तहरूले एउटा संसदीय प्रणालीमा जनताको म्यान्डेट अनुसार या संसदमा चाहिँ शक्ति सन्तुलन जब परिवर्तन हुन्छ, सरकार परिवर्तन हुन्छ। यो त एकदम स्वाभाविक प्रक्रिया हो। मैले भने नि गर्नुहुन्छ कि हुँदैन भन्ने त राजनैतिक प्रश्न भयो, तर संविधानको संरचनाले सरकार परिवर्तनलाई चाहिँ जति पनि ठाउँ दिन्छ। मैले जस्तो संविधान सङ्क्रमणकालीन व्यवस्थामै पनि त भनिएको छ नि, जस्तै प्रधानमन्त्री परिवर्तन हुन्छ यदि नो कन्फिडेन्स मोसन चाहिँ आउँछ र पारित हुन्छ भने, भनेको अर्थ यो प्रधानमन्त्री उप संसदको विश्वास छैन भनेर यदि संसदमा चाहिँ त्यो त्यस्तो किसिमको भोट बढी भयो भने प्रधानमन्त्री बिदा हुन्छन्, हैन? प्रधानमन्त्री कालगतिले जान सक्छन्। प्रधानमन्त्रीले चाहिँ जब लाग्दछ कि प्रधानमन्त्रीकै आफ्नै पार्टीहरू जोसँग संयुक्त सरकार बनाउनु भएको छ ती पार्टीहरू लाखापाखा लागे भने प्रधानमन्त्रीलाई प्रेसर हुन सक्छ कि तपाईँ साँच्चीकै यो देशमा प्रधानमन्त्री हुने हैसियत राख्नुहुन्छ, संसदमा ल विश्वासको मत लिएर देखाउनुहोस् त भनेर त्यो प्रेसर आउन सक्दछ। त यी सबै कुरा संविधानमा लेखिएको कुरा हो। कथम कदाचित मानौ न एकछिनलाई कि ल संविधानमा लेखिएन होला, केही पनि लेखिएन होला, त केही पनि नलेखिएको कारणले गर्दा जनमत परिवर्तन भयो, सरकार परिवर्तन हुनु हुँदैन भन्न मिल्छ त? डेमोक्रेसी भनेको त्यो होइन। डेमोक्रेसी भनेको जहिले पनि जनमतका आधारमा शक्ति सन्तुलन परिवर्तन हुन्छ, शक्ति सन्तुलनले नयाँ सरकार ल्याउन सक्दछ।
नयाँ संविधानको धारा 298 को उपधारा 13 ले यो सरकार विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्न सकिने भनेको छ र सँगै महिनामा एक पटक भन्दा बढी अविश्वास प्रस्ताव पेश गर्न नमिल्ने व्यवस्था पनि यही धारामा छ। सरकार गठन निर्वाचनबाट आएका जनप्रतिनिधिहरूको संसदले गर्ने भएकाले नयाँ सरकार गठन गर्ने अधिकार अहिलेको संसदलाई नभएको तर्क गर्नेहरू पनि धेरै छन्। यसर्थ नयाँ संसदीय निर्वाचन नगरेसम्म यो सरकार निरन्तर नै रहन्छ। संविधानको संक्रमणकालीन व्यवस्थाको धारा 296 को उपधारा 3 मा अहिलेको संसदलाई नै संघीय संसद भनिएको छ।
संघीय संसदलाई सरकार परिवर्तन गर्ने अधिकार नदिएका कारण पनि तत्काल सरकार परिवर्तन संविधानतः कठिन छ। यसबारे पनि संविधानका जानकार अधिकारीको तर्क फरक छ।
सङ्क्रमणकालीन अहिलेको जुन नेपालको परिस्थिति छ, जसरी चाहिँ अहिलेको संविधानलाई कार्यान्वयन गर्नका लागि ठुलो पूर्वाधार तयार गर्नुपर्दछ, हैन, सयौं कानुनहरू बनाउनु पर्नेछ। त्यति मात्र होइन कि अब सङ्घीयकरणका लागि चाहिँ त्यसको पूर्वाधार, भौतिक पूर्वाधारहरू तयार गर्नुपर्छ, त्यसका लागि कानुनहरू निर्माण गर्नुपर्छ। त्यति मात्र भएन कि सीमाङ्कनका कुराहरू बाँकी छन्, नामाङ्कनका कुराहरू बाँकी नै छन्। अनि यति धेरै राजनीतिक समस्याहरू भएको देशमा सरकार परिवर्तनलाई खेलाची सम्झिनु हुँदैन। त्यसलाई चाहिँ यो रूपमा हेर्नु हुँदैन कि को प्रधानमन्त्री हुने नहुने र सानोतिनो एउटा निहित स्वार्थमा जाने भन्दा पनि अहिलेको आवश्यकता भनेको के हो भने हामीले स्टेबिलिटी चाहिन्छ, स्थिरता चाहिन्छ। अनि त्यो स्थिरता छ भने त्यो संविधान कार्यान्वयन हुन्छ।
तर राजनीतिक सहमति भएको खण्डमा के हुने भन्ने बहस एकातिर छँदैछ।
यदि सरकार परिवर्तनलाई नै धेरै फोकस गरेर गयो भने संविधान हामीसँग प्रजातान्त्रिक नै होला, सङ्घीय नै होला, मौलिक अधिकार उन्मुख नै होला, तर त्यो कहिले लागू हुन सक्दैन। किनभने लागू गर्नलाई त स्थिरता चाहिन्छ र स्थिरता भनेको एउटा सरकार हरेक अब संयुक्त सरकार भइरहेको देशमा सरकारलाई जहिले पनि परिवर्तन गराउन सकिन्छ। सानोतिनो हाम्रो देशमा त के छ भने आन्तरिक कारणले मात्र होइन कि बाह्य कारणले पनि सरकार परिवर्तनको खेलहरू खेलिन्छ। कसै नेपाली जनतालाई आपत्ति नहोला, बाहिरकालाई आपत्ति भइदिन्छ, तर यो खेलबाट मुक्त हुनुपर्दछ। र मलाई लाग्दछ सफा हातले प्रतिपक्षले पनि सरकारसँग आफ्ना मागहरू राख्नुपर्दछ र निष्पक्ष भएर चाहिँ यो प्रक्रियालाई हेर्नुपर्दछ। त सरकार परिवर्तन गर्नु अत्यावश्यक छ भने त्यो एउटा राष्ट्रिय एजेन्डा हो, हैन, र त्यसका लागि आधारहरू तयार गर्नुपर्छ। किन भनेर के एबिसिडी कसैलाई प्रधानमन्त्री बनाउन, कसैलाई खोस्न, कसैलाई चाहिँ कुर्सीमा राख्न या कसैलाई धनी बनाउन, कसैलाई गरिब बनाउन सरकार परिवर्तन गर्ने होइन नि त। सरकार परिवर्तन गर्ने भनेको एउटा सैद्धान्तिक रूपमा एउटा अर्को मान्यता चाहिँ स्थापित गर्नु पर्यो। यो सरकारको सैद्धान्तिक मान्यताहरू कहाँ गल्ती भयो त त्यो भन्न सक्ने प्रतिपक्ष पनि त चाहियो नि। जस्तो हेर्नुहोस् अहिले भूकम्पको हामी पृष्ठभूमिमा कति निर्माण र चाहिँ एउटा के भने आम जनताको कल्याणकारी कार्यहरू अब हुन गइरहेका छन्, भइरहेका छन्। नेपाल चीन सम्बन्धमा धेरै परिवर्तनहरू आइरहेको छ। भारतसँगको पनि यो भारतले जसरी एकपक्षीय रूपमा नेपालको एजेन्डालाई डोमिनेट गरेर चाहिँ काम गर्थ्यो, उसले पनि अब नेपालीको मुख हेरेर बोल्नुपर्ने दिन आएको छ। यी कुराहरूमा प्रतिपक्षको धारणा के हो? किन यो सरकारले साँच्चीकै गलत काम गरेको छ त? राजनीतिक रूपमा यसलाई अलग्याउनु पर्ने कारण छ त? यी कुराहरूको बारेमा प्रष्ट भएर एउटा सैद्धान्तिक आधार तयार गरेर अनि त्यसपछि सरकार परिवर्तनको कुरा गर्नुपर्दछ। र अब यो सरकारको परिवर्तन चाहिँ संविधानबाट समर्थित छैन भन्ने त्यो त धेरै आलो काँचो कुरा हो।
यसरी कानुनी हिसाबमा तत्काल सरकार परिवर्तन गर्न कठिन भए पनि दलहरू सरकार परिवर्तनकै खेलमा लागिरहेका छन्। बजेट कार्यान्वयन र राजनीतिक स्थिरताका लागि पनि छिटो छिटो सरकार परिवर्तन हुनु गलत अभ्यास हो। यसप्रति राजनीतिक दलका नेताहरू सचेत र जिम्मेवार हुन्।
दर्शकवृन्द, सरकार परिवर्तनको संवैधानिक र राजनैतिक पक्ष बहसको विषय बनिरहँदा बहसको विषय यो पनि हो कि यो देशमा किन कुनै सरकारले विकास र परिवर्तनको खास अभ्यास गर्न सक्दैन, पाउँदैन वा दिइँदैन, जुन कारणले नै समृद्धिमा गम्भीर असर गरिरहेको छ। तर पनि यो देशमा भइरहेकै यस्तै छ कि सरकार गठन हुनासाथ त्यसलाई कसरी ढाल्ने, कसरी गिराउने खेलको सुरुवात भइहाल्छ, जुन प्रवृत्तिले देशमा वर्षौं वर्षदेखि अस्थिरता निम्त्याइरहेको छ र समृद्धिको बाधक नै यही भइरहेको छ। यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।